शेख हसिनाले बङ्गलादेश छोड्न पर्यो, प्रधानमन्त्रीले आन्दोलनका कारणले देश छोड्ने परिस्थिति जुन सिर्जना भयो नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
सरकारी अब जे सार्वजनिक रूपमा आएको छ, बङ्गलादेशमा सरकारी जागिरमा नियुक्त हुनका लागि बङ्गलादेशको स्वतन्त्रताका लागि लड्ने त्यो परिवार, त्यसका सदस्यहरूलाई चाहिँ सरकारी जागिरमा आरक्षण गर्ने, अरू बङ्गलादेशी नागरिकहरूलाई चाहिँ नगर्ने भन्ने जे कुरा आयो त्यसको विरुद्धमा यो आन्दोलन चलेको हो। र अर्को कुरा के हो भने बङ्गलादेश अब आजभन्दा 20-22 वर्ष अगाडि पाकिस्तानसँग टुक्रिएको अथवा पूर्वी पाकिस्तान नै हो। अनि अब त्यतिखेरदेखिका परिवारका सन्ततिलाई अहिले पनि तपाईँ आरक्षण दिने र अरू जो बङ्गलादेशी नागरिकहरू छन् उनीहरू पढेका लेखेका अथवा तिनीहरूभन्दा क्षमतावान भए भने उनीहरूलाई स्थान नदिने हो र? र ठिक छ, शहीद अथवा राष्ट्र निर्माणमा योगदान गरेका मान्छे उनीहरू काबिल थिए होला, तर उनीहरू काबिल थिए भन्दैमा उनीहरूका सन्तति काबिल नभए पनि तपाईँले जागिरमा दिने, यो कहिलेकाहीँ यो आजकल चलन छ, यो हाम्रै देशमा पनि अलि दिक्क लाग्छ। तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँलाई उपचार गर्ने त्यो डाक्टरको ज्ञान त्यो जातमा आधारित हुन्छ र अनि त्यहाँबाट यति फल्ना जातको मान्छे पास भयो, यति हाम्रो जातको मान्छे चाहिँ फेल भयो, हामी चाहिँ दलित सलित उपेक्षित पीडित थियौँ, हामी चाहिँ भएनौँ भन्छ। त्यसैले गर्दाखेरि त्यो रोगलाई अथवा त्यो रोगीलाई उपचार गर्दा त्यहाँ त जातीयता हुँदैन नि, साम्प्रदायिकता हुँदैन नि। त्यसैले जुन देशमा योग्यताको कदर हुँदैन त्यहाँ विद्रोह हुनुपर्छ र त्यो कुरा नेपालमा चाहिँ किन भइराखेको छैन भन्ने कुरा लाग्छ कि मलाई कहिलेकाहीँ विचार गर्दा। त्यसैले गएको 16 वर्षदेखि निरन्तर सत्ता सम्हालेर बसिराखेको शेख हसिना बाजे, जसलाई एसियामा सबैभन्दा बढी शक्तिशाली महिलाको रूपमा लिइने गरेको रहेछ, त्यसैले अब त्यस्तो नेताले, त्यस्तो नेत्रीले देशका जनताको आवश्यकता वाञ्छनीयतालाई नबुझ्ने भन्ने कुरा पनि त्यो आफैमा पूर्वाग्रहयुक्त थियो। र गएको निर्वाचनमा प्रमुख प्रतिपक्षी दलले राजनीति निर्वाचन बहिष्कार गर्दा गर्दै उहाँले सैन्य बलमा जे जे निर्वाचन गरेर सत्तामा पुग्नुभयो, यो त्यसको पनि परिणाम हो भन्ने मलाई लाग्छ। र यो गर्दा गर्दै अब नजोडौँ भन्दा भन्दै जोड्नुपर्ने पनि हुनसक्छ। एउटा जनताद्वारा निर्वाचित भएको मानिसलाई अथवा प्रधानमन्त्रीलाई त्यस देशका जनताले हाम्रो योग्यताको कदर हुनुपर्छ। ठिकै छ, त्यहाँको पनि लोकसेवा होला, जागिर दिने जे संस्थाहरू होलान्, सरकारी निकायहरू होलान्, त्यहाँ आरक्षण होइन है, योग्यताको बारेमा त्यो सेवा, सरकारी सेवा प्रवेश गर्न पाउनुपर्छ भन्दा गएको आइतबार एकै दिन 94 जनाको मृत्यु भयो भनेर आम सञ्चारमा आइरहेको छ। यहाँ त हामी कहाँ त 250 वर्षको 300 वर्ष पुग्न लागेको राज संस्था सडकमा आन्दोलन गरेका बेलामा त राज संस्थाले त एउटा पनि मान्छे नगरिकन राजगद्दी छोडेर त हिँड्यो। यस कारणले गर्दाखेरि त्यो सरकार बङ्गलादेशी जनताको लोकप्रिय सरकार पनि रहेन रहेछ र शेख हसिनाले सुरक्षा निकायको मान्छेहरूलाई बोलाएर भन्नु पनि भएको रहेछ, होइन यो आन्दोलनकारी भनेका यी विद्यार्थी होइनन्, यी राष्ट्र विप्लवकारी हुन् भनेर उहाँले त्यो भन्नुभएको रहेछ। त्यत्रो स्कुल कलेजमा पढिराखेका मान्छेहरू, त्यस्तो विद्यार्थीहरूलाई तपाईँले राष्ट्र विप्लवकारी हो भने यो मान्छे यति कारणले राष्ट्र विप्लवकारी हो भन्नुहोस् न। गर्दा गर्दै विद्यार्थीको जुलुसमा रिक्सावाला पनि आइरहेको छ, त्यो राष्ट्र विप्लवकारी हो र? अब अहिलेको यो हाम्रो नेपालको प्रतिनिधि सभामा बसेका सदस्यहरू जस्तो मुनरो डक्ट्रिन भनेर होइन, अमेरिका र छिमेकी देशहरूले अमेरिकालाई चिडाउनु हुँदैन भने जस्तो हामीले पनि भारतको चाहनालाई बुझिदिनुपर्छ र उसलाई चिडाउनु हुँदैन भने जस्तो हो र भने आखिर त्यो त होइन। यस कारणले गर्दाखेरि 16 वर्षदेखि निरन्तर सत्तामा बसिरहनुभएका एसियाकै शक्तिशाली महिला आज त्यही भारतले पाकिस्तान, पूर्वी पाकिस्तानलाई टुक्र्याएर बङ्गलादेश बनाइदिएको थियो।
आखिर त्यहीँ शरण लिन जानु पर्यो। बङ्गलादेशभित्रै त क्षमता योग्यता रहेन रहेछ नि त।
आन्दोलन विशेष गरी कोटा सिस्टम सरकारी जागिरमा सबैको पहुँच हुनुपर्छ, उनीहरूले पनि जाति आधारमा होइन कि केही निश्चित व्यक्ति वर्गलाई चाहिँ जो विगतमा बङ्गलादेश बनाउन योगदान पुऱ्याएको थिए उनीहरूलाई जुन कोटा सिस्टम छ यो चाहिँ हटाउनुपर्छ भन्ने आन्दोलनबाट उठाएको थियो।
होइन
तर प्रधानमन्त्रीले कतिपय बेलामा चाहिँ यो चाहिँ विद्यार्थीहरूको आन्दोलन होइन, यो चाहिँ आतङ्ककारीहरू हुन्, यिनीहरू चाहिँ देशी शक्तिभन्दा पनि विदेशी शक्तिबाट परिचालित छन् भन्ने किसिमको अभिव्यक्तिहरू पनि दिइरहेका थिए।
होइन हो।
यसले पनि आन्दोलन थप बढ्नलाई मलजल गरे हो।
अब अहिले अब यो बीबीसी नेपाली सेवा लगायतका अहिले भर्खर 10, 15, 20 मिनट अगाडिको सेवामा के अरे उसमा पनि त्यही कुरा आइराखेको छ। र अहिलेको सेना प्रमुख बकार उज जमान भन्ने सेना प्रमुख हुनुहुँदो रहेछ। उहाँले चाहिँ त्यहाँका राजनीतिक दल र सामाजिक अभियन्ताहरू समेतलाई समावेश गरेर त्यो जनताको पनि प्रतिनिधित्व होस् र राजनीतिक दलहरूको पनि प्रतिनिधित्व होस् भन्ने कारणले गर्दा हिजो जो निर्वाचनमा भाग लिएनन्, शेख हसिनाले जे जबरजस्ती निर्वाचन गराउनु भयो, तिनीहरू समेतलाई बनाएर सम्हालेर अन्तरिम सरकार गठनको प्रयास भइराखेको छ भन्ने कुरा सार्वजनिक भएको छ र उहाँले त्यो सम्बोधन पनि गर्दै हुनुहुन्छ भन्ने कुरा सार्वजनिक भएको छ। अन्तत शेख हसिनाले होइन म राष्ट्रका नाउँमा सम्बोधन गरेर जान्छु भन्दा त्यो सम्बोधन गर्ने अवसर पनि उहाँले पाउनु भएन। भनेपछि वास्तवमा लोकतन्त्रको नाउँमा कति निरङ्कुश मान्छेहरू पनि राज्य सत्तामा पुग्दा रहेछन् भन्ने कुरा त फेरि यहाँ पनि देखियो नि।
प्रधानमन्त्री निवासमै आन्दोलनकारीहरू प्रवेश गरे, छिर्न सफल भए, त्यो सुरक्षा घेरा तोडे होइन। जनताले चाह्यो भने त तोडिँदो रहेछ सुरक्षा घेरा पनि।
अब म चाहिँ फेरि पनि आम पत्रकार मित्रहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। यहाँ मिटर ब्याजी पीडितको आन्दोलन तपाईँहरूले धेरै देख्नुभयो होला, हामीले पनि देखाएका छौँ। त्यो बिचरा एउटा गाउँबाट अथवा तराईबाट जो पीडित महिलाहरू आउनु भएको थियो, उहाँहरूसँग कुनै बन्दुक गोली बारुद त थिएन, बरु काखमा दुध खाने बच्चा थियो होला। त्यो प्रतिनिधि सभा संसद भवनमा त्यो प्रतिनिधि सभाको बैठक चल्दा चल्दै उहाँहरू कसरी भित्र पस्ने भयो? बन्दुक त छैन, गोली त छैन, गेट गेटमा प्रहरीहरूको जत्था छ, कसरी पस्यो होला भनेर कुनै पत्रकारको जिज्ञासामा मैले भनेको छु भने त्यो जो मिटर ब्याज पीडित होला, त्यो मिटर ब्याजी पीडितको छोरा, भाइ, बुहारी, बहिनी, ज्वाइँ, जेठान पनि त सुरक्षा निकायमा काम गरिराखेका होला। अनि त्यो पीडाले गर्दाखेरि उसको पनि त भाइहरू पढ्न नपाएर अथवा ऋणमा डुबेको कारणले जे जे जागिर सागिर खाने अथवा विदेश जाने जे जे गर्न नपाएको होला भने उनीहरूलाई त्यहाँ त्यो सरकारलाई, त्यो सत्तालाई घचघच्याउन संसदभित्र जानबाट किन रोक्नु पर्यो? तिनीहरूले बन्दुक बोकेको छैन, गोली हानेको छैन। त्यसकारणले अब म सडकमा आन्दोलन गरिराखेको छु, म सेनाको प्रमुख छु, मेरो बाबु चाहिँ आन्दोलन गर्न आउनुभयो, मैले गोली हान्छु। यसै कारणले गर्दाखेरि ठ्याक्कै तपाईँले भनेअनुसार नै जुन तरहले शेख हसिना सत्तामा पुग्नुभयो, उहाँको लोकप्रियता पनि के रहेछ त्यो पनि स्पष्ट भयो। अघि पनि मैले भने यो आन्दोलनकारीहरू त यी त राष्ट्रघाती आतङ्ककारीहरू हुन्, यिनीहरूलाई दबाउनु पर्छ भनेर उहाँले सुरक्षा निकायलाई भन्दा सुरक्षा निकायले त एकै दिन 94 जनालाई त मारेछ नि त, खोइ दब्यो त? त्यो रिक्सा चालकको त्यो कुन देशको खुफिया थियो? अनि उहाँको लोकप्रिय सरकार भएको भए अथवा जो त्यो 100 जना 300 जना लगभग मान्छे मारिए भन्छन्, तिनी सेनामा सुरक्षा निकायमा कार्य गर्ने तिनीहरूका भाइ छोराहरू ती विद्यार्थीहरू थिएनन्? अनि किन सेनाले प्रतिकार गर्ने? उनीहरूले के भनेको छ? हामी राष्ट्र विघटन गर्छौँ भनेको छ, गोली बोकेका छन्, बन्दुक बोकेका छ, यो एउटा आरक्षण भएन यति भनेन हो। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ सुरक्षा निकायले जुन 300 जना विद्यार्थीहरू 300 जना मान्छेहरूमाथि जुन प्रकारको दमन गर्यो त्यो नै पनि अत्याचार हो। तर त्यति गर्दाखेरि पनि सुरक्षा निकायका आफ्नै भाइ छोराहरूको आन्दोलनमा वास्तवमा यो अत्यन्त आपत्तिजन्य कुरा हो र यो विद्यार्थी आन्दोलन वास्तवमा देशहितको लागि छ भन्ने मैले दूर दूर देशबाट बुझ्दाखेरि हेर्दाखेरि बुझेको छु।
सेनाले सत्ता हातमा लिएर केही समयमै निर्वाचन गरेर सत्ता ह्यान्डओभर गर्ने जस्तो अझ पनि राष्ट्रको नाममा सम्बोधन गर्दैछन्, अन्तरिम सरकार बनाउने, जननिर्वाचित सरकार पछि हस्तान्तरण गर्ने भनिरहेछन्। यो सेनाले जुन टेकओभर गर्दाखेरि राज्यमा विदेशी शक्तिहरूको चलखेल यो हुन सक्ने र जुन हिसाबले विकास निर्माणदेखि सुशासनका कुराहरू थिए यो चाहिँ अवरोध हुन सक्ने केही त्यस्तो सम्भावना देख्नुहुन्छ? निरङ्कुशता लाद्न सकिने त्यस्तो केही?
मलाई चाहिँ मैले यो धेरै ठाउँमा बोलेको छु, मैले बुझाउन सकेको छु जस्तो लाग्दैन। राष्ट्रको राज्यको अन्तिम शक्ति सम्प्रभुताको रक्षक भनेको सेना नै हो। त्यो देशमा शान्ति सुरक्षा अमन चैन छ भने तपाईँ चुनाव लड्नुहुन्छ, पार्टी खोल्नुहुन्छ, भोट माग्नुहुन्छ, चुनाव व्यापार व्यवसाय बन्दोबस्त जे जे गर्नुहुन्छ। तर देशमाथि भोलि आक्रमण भयो अथवा देश नै विखण्डनमा जाने भयो भने त्यसको अन्तिम शक्ति त सेना हो। त राष्ट्रलाई बचाउने अन्तिम शक्तिले राजनीति जान्दैन, कूटनीति जान्दैन, राजनीति बुझ्दैन, राजनीति बुझ्दैन पो त, के अरे राजनीति गर्दैन पो त, बुझ्छ नि। यसै कारणले गर्दाखेरि पुष्पकमल दाहालजीले पहिलोचोटि प्रधानमन्त्री हुँदा जसरी प्रधान सेनापतिलाई हटाउनु भएको थियो, त्यत्रो 17,000 मान्छेको शहादतको बलि दिएर आएका हामी भनेको कुरामा राष्ट्रपति रामवरण यादवले त्यो कुरा मान्नु भएन त, प्रधान सेनापति त हट्नु त। उहाँ कति लोकप्रिय हुनुहुँदो रहेछ, उहाँको लोकप्रियता त्यो राष्ट्रिय सम्प्रभुता र अखण्डताको पक्षमा थियो भने त सेनालाई तपाईँ तह लगाउन सक्नुहुन्थ्यो नि। यसै कारणले देशको सुरक्षा निकाय भनेको, सम्प्रभुताको रक्षक सेना भनेको प्रधानमन्त्रीलाई थुनेर राष्ट्रपतिलाई जेलमा हालेर अनि सैन्य शासन चलाएको हामीले संसारमा हेरेका छैनौँ। यस कारणले गर्दा सामान्य अवस्थामा मात्रै राजनीति पार्टी दलवाला कुरा हो, असामान्य अवस्थामा देश रक्षा गर्ने भनेको त त्यो देशको सेनाले नै हो।
श्रीलङ्कामा पनि राष्ट्रपतिको घर घेराउसम्म त्यो तोडियो 2 वर्ष जति अगाडि, बङ्गलादेशमा त्यो सर्यो, अहिले प्रधानमन्त्रीको निवासमै जनता प्रवेश गरे। त्यो अवस्था नेपालमा चाहिँ आउन सक्ने सम्भावना त्यस्तो देख्नुहुन्छ? अहिले त ठुला राजनीतिक दल मिलेका छन्, सुशासनका कुरा छन्, विकासका कुरा छन्, नेपालमा त्यस्तो सम्भावना देख्नुहुन्छ केही?
अब त्यहाँको जतिको आन्दोलन आदि इत्यादि गर्ने नगर्ने कुरा त अब त मैले त धेरै आम जनतालाई आम सञ्चार मार्फत धेरैचोटि भनेको छु। अहिले डेडिकेटेड ट्रङ्क लाइनको महसुल र भुटानी शरणार्थी भनेर नेपाली जनतालाई भुटानी बनाएर बेचे जस्तो कुरा बङ्गलादेशको कुनै जिम्मेवार मान्छेले यति गरेको भएदेखि त्यहाँ के हुने रहेछ होला? त्यहाँ त एउटा जागिर खानका लागि तपाईँले आरक्षण गर्नुभयो, त्यो मिलेन भन्दा यत्रो भयो। साँच्चै बङ्गलादेशीलाई इन्डियन बनाएर बेच्नुभयो भने के हुन्छ होला त्यहाँ? यसै कारणले हाम्रो देशका धेरैचोटि मैले आम सञ्चार मार्फत निवेदन गरेको छु, बङ्गलादेशको यो कथनबाट पनि र अस्ति भर्खरै नाम त मलाई याद भएन, एउटा प्रदेश प्रमुखले 12 जना आफ्नै परिवारका मान्छे, श्रीमती, भाइ, साला, ज्वाइँ, भान्जा सबै कार्यालय कर्मचारी भर्ना गरेर बसेको छ। यदि त्यो कुरा बङ्गलादेशमा भयो भने के हुन्थ्यो होला? यसैले नेपाली जनताले अहिलेको यो बङ्गलादेशको आन्दोलनबाट र यो भ्रष्टाचार, सुन तस्करी अथवा यो अहिले आजकल भन्ने गर्दा भन्न थालेका रहेछन्, मलाई थाहा छैन, बाँसबारीको छाला जुत्ता लगाएर गिरिबन्धुको चिया खाएर अनि कैलाली कञ्चनपुरमा 50,000 रुपियाँ लिएर 30 बिघा जमिन किन्न हिँड्ने अरे के अहिलेको राज्य सत्ता भनेको। यसकारणले गर्दाखेरि नेपाली जनताले बङ्गलादेशको यो घटनाबाट शिक्षा लिनुपर्छ भन्ने मलाई लाग्छ।
केपी ओली प्रधानमन्त्री छन्, सुशासन समृद्धिको लागि यो गठबन्धन बनाउनु परेको, आवश्यक परे केही संविधान संशोधन पनि हुन्छ। उनी प्रधानमन्त्री हुने बित्तिकै पानी जहाज, रेल विभाग यसलाई सक्रिय बनाउने भनेर उनले उद्घोष गरिसके। अब विकास, समृद्धि, देशमा जुन सुशासनको लागि र जनतामा जुन निराशा छ, देशप्रति नै एक किसिमले निराशा छ, यो घटाउनलाई, यो कम गर्नलाई र आशा जगाउनलाई भनिरहेछन्।
केपी ओली प्रधानमन्त्री हुँदै गर्दा त त्यो अवस्था नेपालमा त कम्तीमा सिर्जना हुँदैन होला नि त।
केपी ओलीजी अहिलेको नेकपा एमाले र नेकपा माओवादीको झन्डै 2/3 सरकार 3 वर्ष उहाँ प्रधानमन्त्री हुँदा त्यत्रो जनमतलाई प्रतिनिधित्व गर्ने हुँदा अहिले पत्रकार महोदयले उद्धरण गर्नुभए जस्ता ती विषयहरू के भए त? अनि सुन तस्करी 61 किलो सुनवाला कुरामा कुन कुन राजनीतिक दलका को को मान्छेहरू छन्? भुटानी शरणार्थी काण्डमा उहाँ त शाक्य थर सायद उहाँको ससुराली होला, बालुवाटारमै 1-1 करोडको ब्याग बुझाएको थियो, लगेको थियो भनेर त्यो सानो दुलाल टिका दुलालहरूले गरेको बयान, त्यति सबै कुरा गर्दा केपी ओलीजी त यहीँ हुनुहुन्थ्यो होला। अनि सामन्त गोयल उहाँ आफै प्रधानमन्त्री हुँदाखेरि त्यो बालुवाटारमा रातभरि बसेर छलफल मिटिङ को निकै गर्नुभयो। आखिरमा भरे नेपालको चुच्चे नक्सा निकाल्दाखेरि होइन यो चिनको उक्साहटमा नेपालले निकालेको भन्दा चुच्चे नक्साको छापिएको किताब उहाँ नै प्रधानमन्त्रीत्व कालमा हुँदा नेपाली जनताले विद्यार्थीहरूले पढ्न पाएनन्। यी सबै कुरालाई हेर्दा सुशासन लक्षित हुँदैन र योभन्दा बढी सुशासनको लक्षण के देख्नुहुन्छ? र एउटा बैठकमा बसेर विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनको निर्णयमा फरक मत देखाउने बित्तिकै तपाईँले निकालिदिनु भयो त। त्यहाँ फरक मत त राख्न पाइन्छ नि, पास तपाईँ गर्नुहोस्
प्रधानमन्त्रीको निर्देशन नमान्नेलाई नमान्ने भनेर निकालिदिनु भयो, उहाँले दुईजनालाई बर्खास्त गरिदिनु भयो।
हो। अब यो एकछिन यो निर्देशन हो कि हुकुम हो? त्रिभुवन विश्वविद्यालयमा हेर्नुहोस्, बजेट चाहिँ पास हुने, नीति र कार्यक्रम पास नहुने।
तर प्रधानमन्त्रीको कुरा त कार्यकारी प्रधानमन्त्री भएपछि अन्य मातहतका निकायले मान्नुपर्ने होइन।
कानुन बमोजिम तपाईँ कानुन बमोजिम राज्य सत्तामा पुग्नुभयो, संविधान बमोजिम तपाईँले विधिको शासनलाई अवज्ञा गरेर, मैले धेरैचोटि भनेको छु, याद हुँदैन होला पत्रकारहरूलाई, rulers law or rule of law, विधिको शासन कि शासकको विधान? शासकको विधानमा विधिको शासन हुँदैन, विधिको शासनमा शासकको विधान हुँदैन। यो शासकको विधान हो।
राजसभाका सांसदले आज पनि कुरा उठाइरहेछन्, यी बट नबनिकन त्यो बकौता रकम चाहिँ उठाउनुपर्छ। एउटा गरिबको घरमा लाइन काट्ने, मन्दिरमा नतिरेको नाममा लाइन काट्ने, अनाथालयमा लाइन काट्ने, 9-9 वर्षदेखि व्यापारीलाई चाहिँ छुट दिने भन्ने किसिमको माओवादीका राजसभाका लगायतकाले जुन आवाज उठाइरहेछन्, तर प्रधानमन्त्रीले त्यो कुरालाई खासै सुने जस्तो लाग्दैन, बरु कुलमानलाई हटाउनको लागि, बर्खास्त गर्नको लागि उपाय खोजे जस्तो देखिन्छ।
त्यसो त प्रधानमन्त्रीजीले को कोसँग इगो के के कारणले लिँदै हुनुहुन्छ? बालेनले न्यु रोड विस्तार गर्यो भनेर आफूले प्रधानमन्त्रीको हैसियतले महानगरपालिकाको प्रमुखसँग जुन प्रकारको जे व्यवहार भइराखेको छ,
धरहरामा निशुल्कको विषयमा पनि प्रश्न उठाउनु भयो उहाँले 5 दिनको।
अनि होइन सबै कुरा भने त उहाँकै पार्टीका मान्छेहरू काठमाडौँ महानगरपालिकामा बहुसङ्ख्यक छन्, त्यो कुरा उहाँकै पार्टीका मान्छेहरूले किन भन्दैनन्? यस कारणले गर्दा मलाई के लाग्छ भने यो अहिले पनि जे जति गतिविधिहरू भइराखेका छन्, यो डेडिकेट यो विद्युत महसुल छ, म विद्युत प्राधिकरण, मसँग तपाईँको सम्झौता छ, कुनै के छ आदि इत्यादि छ, तपाईँ र मेरो बिचमा भएको काम कुरामा तलमाथि भयो भने तपाईँ र मेरो करार बमोजिमको काम कार्यवाही गर्ने कि प्रधानमन्त्रीले आदेश दिने? प्रधानमन्त्रीसँग त र 9 वर्षदेखि 7 वर्षदेखि तपाईँहरू भन्दै हुनुहुन्छ अथवा उहाँहरू भन्दै हुनुहुन्छ, त 7 वर्षदेखि 9 वर्षसम्म कतिजना प्रधानमन्त्री भए? ती प्रधानमन्त्रीहरूले चाहिँ यो कुरा भन्नु नपर्ने। अहिले उहाँले चाहिँ असार 17 गते मध्यरातमा त्यही बिचौलिया अथवा को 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 घरमा सम्झौता भएको भनेर पुष्पकमल दाहालजी लगायतका मान्छेहरू जे भन्दै हुनुहुन्छ त्यो कुरालाई प्रमाणित गर्यो कि गरेन अहिले? नभए बिजुलीको महसुल उठाऊ भन्दा के गल्ती भयो?
सोभिता गौतमले आज चाहिँ संसदमा बोल्दै गर्दा, म चाहिँ निर्वाचन क्षेत्रमा जाँदै गर्दा जनताको कुरा सुन्न खोज्दाखेरि बाढी पहिरो क्षेत्रमा जाने गर्दा केही युवाहरू आएर मलाई घेरे, सुरक्षाको थ्रेट माने, अलि अगाडि एउटा चिया पसलमा आएर बसेँ।
जुन घेराबन्दी गरे ती युवाहरू चाहिँ कुनै राष्ट्रिय दल, ठुलो दलका कार्यकर्ता थिए, उनीहरूको प्रोफाइलमा गएर हेर्दा भनेर गुनासो पोखिन्। ठुला दलहरूले साना दलका सांसदहरूलाई त्यो घेराबन्दी जुन गरेको उनले आशय व्यक्त गरिन्, यो छ नेपालमा यस्तो हुन्छ?
के हुँदैन? तपाईँ 28 सालमा धरमप्रसाद ढकाललाई झापामा हत्या गर्नुभयो, राधाकृष्ण मैनाली, चन्द्रप्रकाश मैनाली लगायत तपाईँहरू जेलमा पर्नुभयो। अहिले तपाईँहरू नेपालमा यो गणतन्त्र ल्याउनका लागि म 14 वर्ष जेल बसेँ भन्दै हुनुहुन्छ। अहिले दीपक मनाङ्गी के हुन्छ, बादशाह कुर्मी के हुन्छ, यो भनेर साध्य छ भनेको। अनि त्यो राजसभाको जुन अहिले शोभना श्रेष्ठको जे कुरा गर्नुभयो, अब उहाँले भन्नुभएको कुराले हो भन्ने होइन भन्ने आफ्नो ठाउँमा छ,
सोभिता गौतमलाई जुन घेरिएको भनेको त्यो भिडियो पनि सार्वजनिक भयो।
ठिक छ। सोभिता गौतमले जे कहिलेकाहीँ राजनीतिमा उल्टा कुरा पनि सोच्नुपर्छ। उहाँ आफैले उनीहरूलाई बदनाम गराउनलाई घेराउनु भयो कि तिनीहरूका टाउकामा त रासोपा पनि छैन, राप्रपा पनि छैन, एमाले बिमाले पनि छैन। होइन, एमालेकै मान्छेहरू छन्, एमालेकै कुराहरू छन् भन्ने कुरा गर्ने हो भने होला, तर बाटो हिँड्नै नपाइने यो कुरा भन्ने अहिले हामी पनि त अब आम सञ्चारमा कुरा गर्दैछौँ, अब त ठेगान नहुने भयो। एउटा आम सञ्चारवालाले त्यो पशुपतिमा कोटी होममा काम कार्यवाही गर्दाखेरि त अहिले त्यो टाउकोमा रडले कुटाइ खाएको कुरा सार्वजनिक भइराखेको छ। अनि तपाईँहरू सुशासनको प्रश्न मलाई सोध्नुहुन्छ, तपाईँ आफै कति सुशासित हुनुभयो तपाईँ पत्रकारहरू?
कोटीहोमको विभिन्न विवादहरू निस्किए, पछिल्लो समय यो पत्रकारको विषयमा नि विवाद उठ्यो। रिपोर्टिङ गर्न जाँदा कोही पत्रकारमाथि हमला भएछ त्यहाँका स्वयंसेवकहरूबाट। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? यो पवित्र स्थानमा विभिन्न कथावाचिकाको आरोपहरू, विभिन्न काण्डहरू, पैसाका लेनदेनका कुराहरू पनि उठिरहेको थियो, पत्रकारमाथि पनि हमला भयो, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यसलाई फेरि पनि बङ्गलादेश नै पुगौँ हामी। यहाँको हाम्रो धर्म, संस्कृति, सभ्यता समाप्त कसले गर्यो? 12 बुँदे समझदारी आएपछि गर्यो। 12 बुँदे समझदारी कहाँबाट भयो? दिल्लीमा भयो। अनि अहिले 94% ओमकार परिवार बस्ने देशमा कथा वाचन गर्ने मान्छे छैनन् र भारत र बेलायतबाट लिएर आउनुपर्छ। ठिक छ, ज्ञान जसलेबाट लिए पनि हुन्छ, तर उहाँले त्यो ज्ञानको, गीताको, वेदको, महाभारतको कुरा भन्नुहुन्छ कि उहाँहरू कुनै आफ्नो कथा भन्नुहुन्छ? र फेरि यहाँ अहिले यो जुन के के फाउन्डेसन भन्नेले यो आयोजना गरेको छ, तपाईँ हिन्दू संस्कार, संस्कृति, सभ्यता, गीता, वेद, महाभारत, कोटी होम, पुराण भन्नुहुन्छ। पुराण लगाउने चाहिँ को? फाउन्डेसन, त्यसको नेपाली नाउँ छैन। अनि त्यो कथावाचकलाई चाहिँ टोपी लगाइदिनुहुन्छ, आफू चाहिँ टोपी फल्काएर जुल्पी बाँधेर जानुभएको हुनुहुन्छ। यसैले गर्दाखेरि ज्ञानको लागि जात धर्मवाला कुरा त अन्यथा हुने कुरा भएन। तर यो जे कथा वाचन जसले सुने होला, र म पनि त्यहाँ गएको थिएँ, यति सयौँ ठाउँमा यो खालि दान कार्यालय, खालि दान कार्यालय, खालि दान कार्यालय, पैसा लिने भन्दा बाहेक। र फेरि के भने त्यो वाचकहरू, वाचिकाहरू उहाँले अब भारत र चीनको बारेमा, असंलग्न परराष्ट्र नीतिको बारेमा त्यो कथा वाचन गरेर सुनाउने होइन होला नि, कि आर्जु देउवाको आदेश लिएर उनीहरू बोल्दैछन् कि? त्यही भन्ने हो भने पनि बिआरआई काङ्ग्रेस पास नगर्ने, एमाले पास गर्ने भएको छ। यसले फेरि अर्को इनस्टेबिलिटीको कुरा मलाई लाग्दैछ, यो कुराको सङ्केत देखिँदैछ। कथावाचिकाहरू होला, अब राम्रो भने होला, तर के भने त्यसमा कुनै संस्कृत, वेद, गीता, हाम्रो पूर्वीय दर्शन ज्ञानका कुराहरू खै त्यस्तो त सुन्न पाइएन भनेर पत्रकारले भन्दाखेरि उनीहरूमाथि आक्रमण भयो। तपाईँको चारवटा नाउँ किन? तपाईँ हामी जे चिनजान गरे होला हौ, म त झन्डै अब त 50 वर्षदेखि कानुन व्यवसायी छु, मेरो नाम परिवर्तन किन? यसैले गर्दा यो ककसको साग सल्लाहमा र फेरि यो दक्षिणायन कि उत्तरायणमा यो पढ्नु हुँदैन भन्ने जे कुरा भनिएको थियो, मैले त तर्कको हिसाबले भने हुँ। ज्ञान लिनलाई राति दिउँसो अबेर होइन, सूर्य लागेका बेलामा मात्रै गीता पढ्ने, बेलुका बत्ती बालेर चाहिँ नपढ्ने भन्ने कुरा त हुँदैन होला। ज्ञान त जसले पनि लिए हुन्छ होला। र फेरि के भने बजारमा गीताको किताब त किन्न पाइन्छ, म कामी रहेछु अर्को ब्राह्मण रहेछ, म कामीले गीता किताब किनेर पढेँ भने गीताले त कामी होस् मलाई नपढ त भन्दैन नि। ज्ञान प्राप्त गर्नलाई चाहिँ यी कुराहरूको अवरोध नहुनुपर्ने हो। तर गर्दा गर्दै अहिले लाखौँ लाख चन्दा र पत्रकारहरू समेत जे कुटिन थालेका छन्, मलाई लाग्छ आदिम युगमा पनि दूतहरूलाई कुट्ने काम थिएन। अहिले त सञ्चार जगत भने त त्यही दूतको काम त हो नि। अहिले तपाईँ हामी जे बोल्यौँ त्यो सारा दुनियाँमा पुग्ने एउटा दूतको काम भएन यो। यस कारणले गर्दाखेरि यो फेरि पनि मलाई लाग्छ हाम्रो मुलुकको स्वाधीनता सम्प्रभुतामाथि धार्मिक रूपले पनि अतिक्रमण हुन लागेको हो कि भन्ने कुरामा सचेत चाहिँ हुनुपर्छ। तर कथावाचक र वाचिका भनेर छुट्याउने कुरालाई चाहिँ होइन, त्यो ज्ञान लिने, त्यो ज्ञान छ कि छैन, यति कारणले गर्दा तपाईँले भनेको कुरा भएन त भन्न पाइयो नि। अब म त कानुन व्यवसायी भएँ, हामी त सधैँ विरोधी नभइकन त जागिर पाक्दैन। म मुद्दामा गएँ, तपाईँ न्यायाधीश हुनुहुन्छ भने होइन वरिष्ठज्यू तपाईँको अर्को प्रतिपक्षी वकिल साहब आउनुभयो भने, आउनु भएको छैन श्रीमान भने, होइन उहाँलाई आउन दिनुहोस् भने, ऊ आएन भने म बहस गर्न पाउँदिनँ, बहस गरेन भने 2000 फिस आउँदैन, भातै खान पाइँदैन। हामीलाई त प्रतिपक्षी चाहिन्छ के, त्यो ज्ञान प्रतिपक्षीबाट पनि ज्ञान लिने। तर तपाईँ जुन प्रकारको मुडेबल गुन्डागिरी गर्नुभयो यो कुनै कोटी होम कथावाचनै हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।